नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा चाहिँ आज चाहिँ म प्रदेश नम्बर 3 को सङ्घीय राजधानी हेटौँडामा छु। यहाँबाट चाहिँ हजुरहरूलाई देखाउँदैछु। म चाहिँ विशेष गरी हिजो आज चाहिँ एकदम मिडियातिर पेपरतिर चाहिँ यो हेटौँडाको बारेमा धेरै सुनिन्छ। हजुरहरूले कतिको याद गर्नुभएको छ, हेटौँडामा चाहिँ अहिले यो बाटो विस्तारको लागि चाहिँ भवनहरू भत्काएको 500 चान्चुन त्यो देखाउने छु। त्यसको अलावा म अरू ठाउँ पनि देखाउने छु। आशा छ हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ मन पराएर हेरिदिनु भइरहेको छ भनेर यसरी नै भिडियोलाई चाहिँ माया गर्नुहोला, साथै सेयर, कमेन्ट र लाइक पनि गरिदिनु होला। र अब चाहिँ म सिधै तपाईँहरूलाई डाइरेक्ट लाँदैछु सम्बन्धित ठाउँमा। सक्नुहुन्छ। म चाहिँ अहिले यो बुद्ध चोकबाट चाहिँ दक्षिण छु। दक्षिणमा चाहिँ यो अहिले चाहिँ बाटो विस्तारको लागि चाहिँ यो घरहरू भत्काएको छ यसरी। अस्ति शनिबार हुन त अदालतले स्टे अर्डर दिएको थियो, तैपनि चाहिँ भत्कायो नेपाल सरकारले। र यो चाहिँ नेपाल सरकारले भत्काएपछि मापदण्ड अनुसार चाहिँ फेरि आफैले पनि भत्काउँदैछ। यसरी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो विस्तारको लागि हाइवे। र अझ म विस्तृत रूपमा चाहिँ देखाउँछु यसरी। हुन त अब थुप्रै सटरहरू योलाई चाहिँ पहिला पनि मुआब्जा लिइसकेको भनेको हो क्या र, तैपनि चाहिँ अटेर गरिरहेको थियो। तर पनि सरकारले चाहिँ शनिबारै 5 बजे चाहिँ डोजर चलाएर चाहिँ यसरी चाहिँ भत्काएको छ। यो चाहिँ सायद विरोधीहरू होला, यो चाहिँ भत्काएको विरोधमा चाहिँ जान दिएको छैन, अथवा यो भत्काइरहेको हुनाले चाहिँ अब ऊ हुन्छ भनेर पनि हिँड्न नदिया हो कि। यसरी हेर्न सक्नुहुन्छ। यो दायाँ बायाँ यसरी यो सबै पुरानो घरहरू हो। अब यो पुरानो घर चाहिँ भत्का छ, अब नयाँ हुन्छ। सम्भवतः यो विरोधकै लागि हुनसक्छ। फापरबारी जाने बाटो हो यो चाहिँ। यहाँबाट चाहिँ फापरबारी जाइन्छ। फापरबारी चाहिँ यो मकवानपुरमै पनि दुईवटा रहेछ। एउटा चाहिँ हेटौँडाबाट फापरबारी गइन्छ भने एउटा चाहिँ माथि यो कुलेखानीभन्दा माथि चाहिँ इन्द्र सरोवर गाउँपालिका माथि यो देउरालीभन्दा माथि पनि फापरबारी रहेछ। टोटल मकवानपुरमा चाहिँ दुईवटा फापरबारी रहेछ। अब यहाँ कुनबाट पनि गइन्छ भनिहालेँ। यो चाहिँ बाटो यो साइडको चाहिँ मैले भनिहालेँ फापरबारी जाने बाटोको चाहिँ सायद यो चाहिँ मापदण्ड अनुसार छ क्या र, त्यसले गर्दा चाहिँ यता चाहिँ भत्काएको छैन, दायाँ बायाँ नै कतै छोएको छैन। त्यही भएर चाहिँ यो चाहिँ सायद मापदण्डभित्रै परेर चाहिँ नभत्का हुनसक्छ। हुन त यो बाटो नि 31 मिटर कायम गरेको छ अरे, अहिले तत्कालै नभत्काए पनि पछि चाहिँ भत्काइन्छ अरे। त्यसले गर्दा यो जस्तो शाक्य प्लाजा रहेछ यो पनि भत्किन्छ अरे। अब त्यसको अलावा त्यो पल्लो छ ओम भवन, त्यो पनि 4वटा सटर जान्छ भन्दो रहेछ। यो चाहिँ बिस्तारै भत्काउँछ। 31 मिटर कायम गरेको रहेछ यहाँबाट। हुन त विकास निर्माण भएको राम्रै हो। अब अरू के भन्नु, अरू चाहिँ म अहिले अर्को एकछिनमा भन्नेछु। अब म पनि तपाईँहरूलाई विभिन्न ठाउँ देखाउँछु यहाँको चाहिँ कहाँ कहाँ के भएको भत्काइरहेछ भनेर। अब म चाहिँ अहिले भनिहालेँ अघि नै बुद्ध चोकमा छु। अब यो एक राउन्ड घुमाउन यो बुद्धलाई, सट्ट घुमाएर अनि फर्क्यौँ। देख्नु भइहाल्यो अघि पनि यहाँ चाहिँ जान दिइरहेको छैन। यसरी यो चाहिँ बुद्ध चोक सङ्घीय राजधानी हेटौँडाको बुद्ध चोक हो। यताबाट चाहिँ हामी फापरबारी भन्दा पनि यता काठमाडौँ पनि जान सक्छौँ कुलेखानी हुँदै, अथवा यता दामन पालुङ टिस्टुङ हुँदै पनि जान सक्छौँ यो बाटो चाहिँ। अब आज चाहिँ विरोध भइरहेको छ यता। र अब हामी चाहिँ पूर्व लाइनपट्टि लाग्छौँ। र अब मैले भनिहालेँ, अब यो चाहिँ अस्ति शनिबार बिहानै 5 बजे चाहिँ भत्काएको थियो नेपाल सरकारले। हुन त अदालतले चाहिँ यसलाई चाहिँ स्टे अर्डर दिएको थियो नभत्काउनु भनेर, तर पनि चाहिँ भत्कायो। हुन त मेरो विचारमा यी हाइवेमा अथवा यो सेन्टरमा पर्नेहरूलाई चाहिँ बिना मुआब्जा पनि भत्काउँदा पनि के फरक पर्दैन, किनभनेदेखि मसँग अनुभव पनि छ। काठमाडौँमा पनि यस्तै चोकमा थियो, तपाईँको सानो रुमकै चाहिँ 85,000सम्म पनि भाडा तिर्ने रहेछ। घटपटीले चाहिँ त्यही भाडाबाट चाहिँ हुनसक्छ अन्त पनि उसले चाहिँ घर जोडिसकेको हुन्छ। यसरी नै यहाँ पनि चाहिँ एकदम महँगो थियो अरे भाडा, त्यसले गर्दा चाहिँ यहाँकोले चाहिँ अन्तै पनि जोडिसकेको हुन्छ। त्यसले गर्दा चाहिँ बिना मुआब्जा भत्काउँदा पनि, किनभने नेपाल सरकारलाई चाहेको बखत चाहिँ लिन सक्नुपर्छ। हुन त पहिला एग्रिमेन्टमै चाहिँ यो नेपाल सरकारलाई चाहेको बखत चाहिँ भत्काउनुपर्छ भन्ने चाहिँ थियो अरे यो। तर पनि लोभीको भाँडो कुबिन्डो भने जस्तो मान्छेलाई चाहिँ पैसाले कहिले नपुग्ने, जति छ अझ कमाउँ जस्तो लाग्ने, अझ लिउँ जस्तो लाग्ने, त्यसले गर्दा चाहिँ विरोध भइरहेको छ। तर पनि सरकार चाहिँ डराउनुहुन्न, किनभने यो विकास निर्माण भनेको अहिले क्षणिकको मात्र होइन, भावी पुस्तालाई पनि हुन्छ। त्यसले गर्दा चाहिँ भत्काएर चाहिँ सही गरेको छ र डराउनुहुन्न। अदालतले स्टे अर्डर दिए पनि केही समयको लागि हो, त्यसपछि फेरि यसलाई निरन्तरता दिनुपर्छ त्यसरी नै। र यो चाहिँ सीमित व्यक्ति, हुन त 500 चान्चुन घर गएको छ, यो चाहिँ सीमित व्यक्तिको स्वार्थले गर्दा पनि चाहिँ विरोध गरिरहेको होला। तर कतिले चाहिँ आफ्नो छोडेर यसरी भत्काएर चाहिँ काम पनि गरिरहेको छ। यो चाहिँ सराहनीय काम हो। र यो चाहिँ सामरी पुलदेखि कता कता भन्छ, जम्मा जम्मी 9.5 किलोमिटर चाहिँ भत्काएको छ। यसरी यत्रो ठुल्ठुलो बिल्डिङ पनि अब भत्काएर चाहिँ आफ्नो मापदण्ड अनुसार बनाउँदैछ। र अब हामी चाहिँ अलिकति तलसम्म गएर चाहिँ घुम्छौँ, धेरै पनि तल जाँदैनौँ। यसरी यहाँ चाहिँ मजाले भाडा असुलेर चाहिँ कमाइसकेको छ भनौँ न। त्यही भएर चाहिँ बिना मुआब्जा पठाउँदा पनि फरक नपर्ला। यसरी हेर्न सक्नुहुन्छ। यो अहिले चाहिँ हिजो आज चाहिँ एकदम हरेक अनलाइनदेखि लिएर मिडियाहरूमा चाहिँ हेटौँडाको यसको चाहिँ खुब चर्चा सुनिन्छ। र यो बाटो ठुलो भएपछि यहाँ अहिले के 100 व्यक्तिलाई फाइदा पुगिरहेछ भने पछि लाखौँ सर्वसाधारणलाई चाहिँ फाइदा पुग्छ। अब योभन्दा उता पुलसम्म छ, तर हामी पुल जाँदैनौँ, घुमाउँ है यसलाई। त्यो तलको पुललाई सामरी पुल भन्ने, हजुर फर्का। अनि सामरी पुल भने चाहिँ कता? ए त्यो अघि मैले त्यो जुन उता काठमाडौँ जाने बाटो, ए अँ बस पार। ल देख्न सक्नुहुन्छ यसरी। र मैले अघि पनि भनिहालेँ, अहिले चाहिँ के समय ऊ भए पनि क्षणिक रूपमा बाधा पुगे पनि यो आगामी पुस्तासम्मलाई चाहिँ राम्रो हुन्छ यो। त्यसले गर्दा चाहिँ भत्काएर सही गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। हुन त अब जसले अब खाइपाई आएको थियो उसको लागि चाहिँ अब खाने भाँडै टुटेको पनि हुनसक्छ, उसलाई चाहिँ नराम्रो हो। 500 चान्चुन भत्किएको छ र मुआब्जा बिनै भत्काउने भन्ने चाहिँ पहिला योजना थियो अरे। हुन त कतिले चाहिँ मुआब्जा पनि लिइसकेको छ भन्ने चाहिँ सुन्नमा आएको छ। यताभित्र त छ छैन होला, यतैबाट जाउँ न हामी त, हो हुन्छ। यसरी पहिला चाहिँ यहाँ हरेक सटर, कुनै पनि सटर चाहिँ खाली थिएन, जसले गर्दा चाहिँ लाखौँ महिनाको कमाउँथ्यो घरवालाले। अब सरकारलाई घरबाट घर बुझाउँथ्यो बुझाउँथेन त्यो त थाहा भएन, तर पनि यसरी कतिले चाहिँ आफ्नो मापदण्ड अनुसार चाहिँ छोड्दै पनि छ। अब यो चाहिँ तपाईँको आजभन्दा 30-35 वर्ष अगाडि बनेको र त्यसले गर्दा चाहिँ प्रायः चाहिँ पुरानो भइसकेको छ, इँटाहरूदेखि लिएर पुरानो कमसल ऊहरू चाहिँ युज भएको छ, माल मेटेरियल भन्छ कि के भन्छ यसरी। अब यसमा भएकोहरू चाहिँ विभिन्न ठाउँ सरिसक्यो। यहाँ चाहिँ नेपाल ब्याङ्क पनि हानिएको छ। हुन त नियम कानुन सबैलाई एउटै हुनुपर्छ। नेपाल ब्याङ्क चाहिँ सरकारी भन्दैमा चाहिँ उसलाई मात्र छुट दिने कुरा पनि हुन्न। यसरी 5 बजे चाहिँ आएर हानेको छ र यो हप्ताभरि चाहिँ यो चाहिँ खुब चर्चामा आएको ठाउँ हो। यसरी यो भित्र त छैन है। ए यहाँ यिनीहरू चाहिँ यो भत्केको ठाउँमा चाहिँ एकदम मार्केट चलिरहेको छ सस्तो सस्तोमा। अब यहाँ राखेको पसलेहरूले चाहिँ अब सामान कहाँ लगेर थन्काउने, त्यही भएर बरु चाहिँ एकदम रिजनेबल प्राइसमा चाहिँ पाउनुहुन्छ। छानी छानी रोजी रोजी एकदम बजार लागिरहेछ अहिले यतिखेर। यो एकदम भिडभाड छ, यो अव्यवस्थित छ, यो हटाइसकेको छैन, हेर्न सक्नुहुन्छ। यस्तो बाटो खराब छ। यहाँ चाहिँ एकदम जाडोको कपडाहरू छानी छानी रोजी रोजी सय सयमा। मलाई पनि मनपर्छ कि जस्तो त लाग्छ, हेरौँ एउटा म पनि हेर्छु यो कपडा चाहिँ। यो सय सयमा भने जस्तो लाग्छ। छानी छानी रोजी रोजी छानी छानी रोजी रोजी। अहिले चाहिँ यहाँ मलाई चाहिँ मन परेन, अलिक पातलो पातलो लाग्यो, त्यसले गर्दा मैले चाहिँ छानिनँ। यसरी मार्केट अब जाडोको कपडाहरू चाहिँ विशेष गरी सस्तो सस्तोमा आइरहेछ। यसरी सटर भत्किहाल्यो, अब भाडा पनि तिर्नु पर्दैन। हुन त व्यापारीहरूलाई चाहिँ नोक्सानै छ, किनभने त भर्खर भर्खर जो भाडा लिएर चाहिँ सजावट गर्नुभएको छ उहाँहरूको चाहिँ भत्किँदा चाहिँ कतैबाट पनि मुआब्जा क्षतिपूर्ति पाइँदैन। त्यसले गर्दा चाहिँ व्यापारीलाई चाहिँ गाह्रो छ भने भरपेटीलाई त पैसा असुलिसकेको हुन्छ, उसलाई त नो टेन्सन। राम्रो राम्रो जुत्ता 900मा। ल यतिखेर चाहिँ मार्केट चम्किरहेछ। हेटौँडा बजारको राप्ती रोड, सम्भवतः यो राप्ती रोड हो रहेछ, वडा 10। यो बिहानको चाहिँ खासमा विरोध होइन रहेछ, यो चाहिँ भत्काउनु थालेको रहेछ। त्यही भएर चाहिँ भवितव्य हुन्छ भनेर चाहिँ खास हिँड्न नदिएको रहेछ। त्यसमा पनि यहाँनिर अघि चाहिँ एउटा काम गर्दै गर्दा चाहिँ यहाँ पहेँलो घरनिरबाट हो, यहाँ पहेँलो घर पनि भत्किएर चाहिँ मान्छे खसेको रहेछ। यहाँ चाहिँ भवितव्य भइरहेछ। हुन त यो कस्तो भन्ने एकदम जीर्ण भइसकेको, त्यसले गर्दा पनि काम गर्दा चाहिँ विचार गरेर गर्नुपर्ने हो, विचार गरेर गरेन क्या र, त्यही भएर चाहिँ अघि झरेछ। सुरक्षित होस् भनेर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ कसैलाई पनि प्रवेश दिएको छैन। यो भत्काउने काम चाहिँ भटाभट लागि परेको छ र बिहान चाहिँ भत्काउनकै लागि चाहिँ जान नदिएको रहेछ। र तैपनि अघि भत्काउँदा चाहिँ असावधानी रूपमा भत्काएको हुनाले चाहिँ मान्छे चाहिँ झरेको छ अरे। अब अलि सिकिस्तै छ भन्थे, के कसो भयो चाहिँ थाहा भएन। यो चाहिँ चितवन जिल्लाको तोरी बारी हो। अहिले म चाहिँ चितवन जिल्लाको कुनै ठाउँको एउटा तोरी बारीमा छु। यो किसानहरूको चाहिँ नगदे बालीको रूपमा पनि प्रयोग गरिन्छ यो तोरीलाई चाहिँ। र हिजो आज चाहिँ किसानहरूले चाहिँ यो तोरीमा चाहिँ विभिन्न विषादी हाल्ने गर्दो रहेछ। सम्भवतः यो राम्रो फलाउन, धेरै फलाउन पनि होला। त्यसले गर्दा चाहिँ हजुरहरूले सुन्नुभयो होला, यो नवलपरासी पूर्वमा चाहिँ यो बेलुका तोरी खाएर चाहिँ यो जङ्गलको 9वटा मृग चाहिँ मरेको थियो। यो किसानहरूले चाहिँ अब विभिन्न विषादीहरू छर्कनाले चाहिँ यो तोरी बारीमा। र तोरी हाम्रो गाउँघरतिर चाहिँ के हुन्छ भने, जस्तो हाम्रो मेरो काभ्रे हो, काभ्रेमा हामी चाहिँ के गर्छौँ भने जस्तो यो तपाईँको मकै थन्काइसकेपछि हाम्रो चाहिँ तोरीको अलावा चाहिँ हामी गहुँ जौ लाउँछौँ। यहाँ चाहिँ टोटल्ली यो चितवन जिल्लामा चाहिँ तोरी लगाइन्छ र सम्भवतः राम्रो भाउ पनि पाउँछ होला तोरीले। किन भन्दाखेरि यो तोरी चाहिँ हाम्रै यो नेपालमै चाहिँ अभाव हुन्छ, त्यसले गर्दा चाहिँ तोरी चाहिँ विदेशबाट ल्याउनु पर्ने हुन्छ र त्यसले गर्दा चाहिँ राम्रो भाउ पायो होला। र तोरीको पकड जिल्ला भनेको चाहिँ विशेष गरी चितवन, मकवानपुर अनि त्यसको अलावा दाङ, नवलपरासी हो। र यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु अगाडिबाट। यहाँ चाहिँ माउरीले मह पनि सङ्कलन गरिरहेको छ, हजुर आवाज सुन्न सक्नुहुन्छ। र यसरी चाहिँ माउरीले चाहिँ मह सङ्कलन गर्छ। र यो बेलामा चाहिँ कति ठाउँबाट चाहिँ चितवनमा चाहिँ महको पनि पकड एरिया हो, त्यसले गर्दा चाहिँ यो समयमा चाहिँ मह किसान उत्पादकहरूले चाहिँ कति ठाउँमा चाहिँ यो घारै चाहिँ माउरी चराउने भनेर चाहिँ यसरी तोरीबारीतिर चाहिँ नजिक नजिक ल्याएर छोड्नुहुन्छ, जसले गर्दा चाहिँ यो माउरीले चाहिँ छिटैभन्दा छिटो चाहिँ मह उत्पादन गर्छ। यसरी हरेक फुलमा गएर चाहिँ परागसेचन भन्दो रहेछ। यसरी गरेर चाहिँ उनीहरूले चाहिँ निकाल्छ यहाँबाट चाहिँ मह बनाउनको लागि। र यो चाहिँ मैले भनिहालेँ तोरीबारी चितवनको। र यो तोरीमा पनि के हुँदो रहेछ भने हुन त विशेष गरी यो तोरी यतै खपत हुन्छ, काठमाडौँसम्म पनि पुग्दैन रहेछ। मैले चाहिँ कसरी थाहा पाएँ भने जस्तो हामी काठमाडौँको बासीले चाहिँ खोकनाको तोरीको तेल चाहिँ राम्रो भन्छौँ, तर खोकनामा पनि चाहिँ तोरी खासै उत्पादन हुँदैन र हाम्रो देशकोबाट पनि धान्दैन रहेछ। त्यसले गर्दा चाहिँ तोरी चाहिँ विदेशबाट पनि ल्याउँदो रहेछ। सम्भवतः यो तोरीहरूले चाहिँ राम्रो भाउ पाउँछ होला किसानहरूले। देख्न सक्नुहुन्छ टाढा टाढासम्म चाहिँ तोरीबारी छ। कति ठाउँमा चाहिँ फुलेर चाहिँ पहेँलो चाहिँ अलिक कम छ फुलिसकेको ठाउँमा। र त्यसको अलावा चाहिँ किसानहरूले यहाँ चाहिँ तोरी मात्र, यहाँ चाहिँ गहुँ पनि लगाएको रहेछ यति। र यता चाहिँ हेर्न सक्नुहुन्छ यो धान गरिसकेपछि यो चाहिँ राजमा सिमी हो। यता चाहिँ अलिक पानी पुगेन छ, यता चाहिँ पानी पुगेन। राजमा सिमी पनि एकदम राम्रो देखिरहेको छ। त्यति मात्र होइन, अनि अर्को भनेको मकै पनि हिजो आज चाहिँ मकैले पनि एकदम राम्रो भाउ पाएको रहेछ यो क्षेत्रमा चाहिँ। यहाँ मात्र होइन, पूर्वदेखि पश्चिमसम्म हिजो आज चाहिँ यो मकै चाहिँ छिटो छिटो बढ्ने पनि हुँदो रहेछ। अब हाम्रो चाहिँ चैत वैशाखमा रोपिन्छ भने मकै लेकमा, त्यसपछि फागुन यो हाम्रो चैत वैशाखमा रोपेको मकैलाई चाहिँ भदौ असोजमा चाहिँ थन्काइसक्छ। तर यहाँ चाहिँ त्यस्तो होइन रहेछ। चितवनमा चाहिँ ठ्याक्क तपाईँको 12 महिना 12 काल हुन्छ यो सिँचाइले गर्दा पनि र विकासे मकै पनि होला। त्यसले गर्दा चाहिँ 12 महिना 12 काल लाइन्छ। देख्न सक्नुहुन्छ यी मकै यत्रो भइसकेको छ। उहाँ आमाले चाहिँ मल हाल्दै हुनुहुन्छ मकैलाई। यो मकै चाहिँ दानाको रूपमा चाहिँ फ्याक्ट्रीमा जान्छ र भाउ पनि सम्भवतः राम्रै होला पूर्वमा यो उसको धानले भन्दा। मल हाल्न लाउनु भयो आमा?
होइन।
के गर्नु लाउनु?
साग टिप्या।
ए साग, मैले त ए भनेपछि बेथु, बेथे लुँडे। ए ल ठिक छ। यहाँ चाहिँ साग पनि पाइँदो रहेछ यसरी तोरीबारी। र पर चाहिँ किसानले हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ उयो छर्किँदै हुनुहुन्छ युरिया मल यो उसलाई लागि। र अघि मैले सम्भवतः छुट्याएँ कि भने ठ्याक्क मैले पनि बिर्सेँ। यो तोरी चाहिँ तपाईँको यो सिँचाइ गरेको तोरी चाहिँ भोलि पर्सि पेल्दा एक मनको चाहिँ तपाईँको 17-18 लिटर तेल दिँदो रहेछ भने यो यति बेला सिँचाइ गरेन भने चाहिँ तोरी फले पनि तेल चाहिँ खासै नआउने रहेछ। एक मनमा 13-14 लिटरभन्दा नआउने रहेछ। त्यसले गर्दा चाहिँ यो तोरीलाई पनि यतिखेर चाहिँ सिँचाइ गर्न सक्यो भने चाहिँ यो एक मनमै 17-18 लिटरसम्म तेल दिन्छ अरे भन्ने चाहिँ मैले पनि थाहा पाएँ, सुनेँ। अब यहाँ फुल्न बाँकी छ, यता पनि फुल्न बाँकी छ। यसरी तोरी बारी चितवनको म घुमाउँदैछु। हुन त म आफ्नो कामले आएको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ मेरो काम चाहिँ किताबको मार्केटिङ गर्ने हो। अहिले चाहिँ म चितवन जिल्लामा छु। त्यही सिलसिलामा चाहिँ स्कुल आउँदा चाहिँ स्कुल नजिकै भएको यो तोरी फाँट चाहिँ घुमाइरहेको छु। यहाँ चाहिँ अझ अलि फुलिसकेको छैन, अलिक कम रहेछ। अन्त सिँचाइ पनि अलि छैन रहेछ यसमा चाहिँ। ल यसरी नै यो चाहिँ तोरीबारी। हजुरहरू पनि तोरीबारी घुम्न मन छ भने यतिखेर चाहिँ देशको विभिन्न, मैले भनिहालेँ, मकवानपुर जान सक्नुहुन्छ, चितवन आउन सक्नुहुन्छ, नवलपरासी जान सक्नुहुन्छ र दाङ जान सक्नुहुन्छ। फाइनल्ली आज शुक्रबार म चाहिँ काठमाडौँ फर्किँदैछु हेटौँडाबाट। म चाहिँ हेटौँडाबाट फर्किँदा चाहिँ प्राय अगाडि बस्ने गर्छु गाडीको। र आज एक ठाउँमा काउन्टरमा चाहिँ के भने टिकट पाउँदैन अगाडिको पाउनलाई चाहिँ कि छोरी मान्छे भएर जन्मिनुपर्छ, नत्र पाउँदैन, अर्को जुनी लिएर आउनुपर्छ भन्थ्यो। मैले चाहिँ फाइनली एक नम्बरको सिट पाएँ र मैले चाहिँ यही हो एक नम्बरको सिट। र मैले चाहिँ धमास दिनलाई चाहिँ त्यहाँ गएर चाहिँ भने यी मैले एक नम्बरको सिट पाएँ भने। हुन त यो ठाउँमा खोज्यो भने देउता पनि भेटिन्छ भन्छ, तर नभेटेला, तर कति चिजहरू चाहिँ सम्भव हुन्छ। त्यसरी नै मैले चाहिँ एक नम्बरको सिट चाहिँ कन्फर्म गरेँ। त्यही हो, मेरो भिडियो चाहिँ हेरेर मन पराइदिनु भएको होला। आगामी दिनमा पनि यस्तै राम्रो राम्रो भिडियो चाहिँ लिएर आउँछु। मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।